नमस्कार, म तपाईँहरूकै आर्यन सिग्देल। साउन 18मा तपाईँहरूले रोज्नुभएको खोज्नुभएको चलचित्र कायरा आउँदैछ, हलमा गएर मलाई साथ दिनुहोला। धन्यवाद।
व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929मा।
छक्का पन्जा एकमा उहाँको दमदार अभिनय थियो, जहाँ चाहिँ अलिकति चिन्न गाह्रो थियो। बाबा के
ए बाबा मस्त मौला हैन। सिर्जना त्यति बेला हुन्छ जब विद्रोह हुन्छ। सायद यो बेला नै त्यही भएको।
प्रमोद अग्रहरी होइन, यिनी त उग्रहरी रहेछन् भन्ने खालको कमेन्टहरू आइरहेछ। प्रियङ्काजीले चाहिँ दिन कति कानाकानी भयो अथवा चाहिँ होइन,
प्रियङ्काजीलाई मात्र गाली गरेको होइन कि त्यो चाहिँ प्रमोद अग्रहरीलाई पनि गाली गरेको।
फिल्मभित्र त यस्ता दृश्य धेरै होलान् भन्ने अड्कल पनि काटिरहेका छन् अडियन्सहरू।
यो पुरै सिन हामीले कम्प्लिट गर्दाखेरि हामीले 3 टेकमा सकाएको हो। यो चाहिँ पुरै सिनै सकाएको हो।
एउटा बलिउड हिरोसँग तुलना पनि गरिरहेछन् इमरान हाशमी।
भिडियोलाई काटेर त्यसलाई हाई स्पिड सर्ट्सहरू लगाएर होइन के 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 त्यसलाई टाइटल दिएर त यहाँ पनि गरियो नि त।
ल अब इङ्गेजमेन्ट भइसकेको छ प्रियंका कार्की र आयुष्मानको, यो सिनले गर्दाखेरि चाहिँ टुट्ने हो कि भन्ने खालको अडियन्स रेस्पोन्स, त्यो खालको कौतूहलता अडियन्समा छ। पछिल्लो समय एउटा खबरहरू पनि मैले सुने देखेँ, यो सिनलाई चप्स गरेर लगेर पोर्न साइटहरूमा राखियो अरे तपाईँहरूको फिल्मको यो दृश्यलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँ यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। यसै पनि आज तपाईँले यो इस्युमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहुन्छ, मलाई त्यो लागेको छ। किन भन्दाखेरि अहिलेको हट इस्यु र त्यो इस्युलाई उठान गर्नका लागि हामीसँग एकजना कलाकार हुनुहुन्छ, प्रमोद अग्रहरी। तपाईँले पछिल्लो समयमा कथा काठमाडौँ यो चलचित्रको एउटा गीत हेर्नुभयो र गीतमा कतिजनाले चाहिँ जायज कमेन्टहरू पनि गर्नुभएको छ, कतिले अलिकति भद्दा कमेन्टहरू पनि गर्नुभएको छ र गीतको एक हिसाबले कन्ट्रोभर्सी जस्तो अलिकति विवाद जस्तो पनि भइरहेछ। त्यस विषयमा बुझ्नको लागि हामी प्रमोद अग्रहरी, जो प्रियंका कार्कीसँग उक्त गीतमा त्यो इन्टिमेट सिनभित्र हुनुहुन्छ, उहाँ कलाकारसँग बुझ्दैछौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
है, अब त्यो परिचय, तपाईँ एउटा राम्रो कलाकार हो, तर अहिलेको परिचय चाहिँ त्यसरी दिँदा गाह्रो नमान्दिनु होला।
मैले के भनिदिनु पर्ने खै कुन्नी, म प्रमोद नै हो। एज अ कलाकार तपाईँहरूको अगाडि काम गरिरहेकै छु होइन। अझै फिल्महरू पनि आइरहेकै छन्, यहाँहरूले माया गरिदिनु भएकै छ, काम गरिरहेको छु, त्यही नै हो।
प्रमोदजीलाई कति यो सिनबाट चिनेको मात्रै हुनसक्छ। छक्का पन्जा एकमा उहाँको दमदार अभिनय थियो, जहाँ चाहिँ अलिकति चिन्न गाह्रो थियो। बाबा के
ए बाबा मस्त मौला।
होला, बाबाको रूपमा पनि उहाँ परिचित त्यति बेला र अहिलेसम्म हुनुहुन्छ नै। कस्तो भइरहेछ यो कमेन्ट अनि त्यसपछि तपाईँलाई कस्तो भाइब्स दिइरहेछ भनौँ न यो एउटा दृश्य फिल्ममा दिइसकेपछि?
अब मेरो लागि यो सबै पोजिटिभ कमेन्ट्स नै हो होइन। किनभने हरेक कुराहरूको दुईवटा साइड्स हुन्छ होइन, पोजिटिभ नेगेटिभ होइन। यो कुराहरू भएन भने जहाँ राम हुन्छ त्यहाँ रावण हुन्छ, सबैलाई थाहा छ होइन। अनि सो यो चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ जतिजनाले पनि कमेन्ट्सहरू गर्नुभएको छ त्यो भिडियो हेरेर, उहाँहरूको चाहिँ एउटा नेपाली एक्टर नेपाली सिनेमाप्रतिको एउटा माया नै हो जस्तो लाग्छ होइन, त्यो केयर हो जस्तो लाग्छ। कतै हाम्रो फिल्म पनि गलत ट्र्याकमा जान्छ कि भन्ने त्यो डर हो कि जस्तो पनि लागेको हो मलाई चाहिँ होइन। So I am happy with all this things होइन।
म अगाडिदेखि जान्छु, जति बेला फिल्मभित्र यस्तो दृश्य छ भनिरहँदाखेरि तपाईँ चाहिँ कसरी तयार हुनुभयो? अर्थात् भनौँ अलिकति अगाडि चाहिँ नगरौँ कि भन्ने थियो कि अथवा चाहिँ होइन गर्छु भन्ने नै भयो कि, मनमा के थियो?
बिङ एन एक्टर, अब शिशिर पनि आफै पनि एउटा एक्टर हो, राम्रो एक्टर हो होइन, सँगै हामीले काम पनि गरेको छौँ। क्यारेक्टरको बिल्डिङ अ क्यारेक्टर्स भन्ने कुराहरू छ होइन, जुन हामीले पढेरै आएको छौँ होइन, थिएटरमा पनि त्यही पढेको छौँ। And it's all about character होइन। अनि एउटा एक्टर भएको कारणले अभियसली हामीले फरक क्यारेक्टर्समा काम गर्न खोज्छौँ होइन, एक्सपेरिमेन्ट गर्न खोज्छौँ। र एउटा एक्टरले गर्ने काम भनेको के हो भने खोज्ने हो होइन। सिर्जना त्यति बेला हुन्छ जब विद्रोह हुन्छ। सायद यो बेला नै त्यही भएको हो। र अनि आज नगरेर कहिले गर्ने त यस्तो क्यारेक्टर्सहरू होइन। अनि मेरो सन्दर्भमा पनि म गुड बाई काठमाडौँदेखि अहिले कथा काठमाडौँसम्म आउँदाखेरि तपाईँहरूले देख्नु भएको छ फरक कामहरू गर्ने कोसिस चाहिँ गरेको छु। अब त्यो चाहिँ कति हदसम्म मैले जायज गरेको छु गरेको छैन यहाँहरूले नै थाहा होला त्यो कुराहरू होइन। So being an actor एक्सपेरिमेन्ट गर्ने, आफूलाई एक्सप्लोर गर्ने हो होइन। अनि it's all about journey त्यो क्यारेक्टरको, र त्यही भएर मलाई एकदमै राम्रो लागेर मैले गरेको। र किन पनि मैले गर्नुपर्छ भने जे तपाईँहरूले त्यो भिडियोमा देख्नुभएको छ यो हाम्रो समाजको एउटा कुरूप यथार्थ पनि हो।
के थियो तपाईँको पाटोको यो कुरा भयो, प्रियङ्काजीले उक्त सिन दिनुभन्दा अगाडिको तपाईँको अब टिममा तपाईँ अगाडिदेखि नै हुनुहुन्छ, तपाईँ कास्टिङ डिरेक्टर पनि हो यो मुभीको होइन, अगाडि नै हुँदाखेरि प्रियङ्काजीले चाहिँ दिन कति आनाकानी भयो अथवा चाहिँ होइन तपाईँको जस्तै सोच थियो उहाँको पनि?
होइन, डेफिनेटली त्यही नै हो कि बिङ अ प्रोफेसनल एक्टर होइन, त्यसमा आनाकानी भन्ने कुरै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अर्को हाम्रो ट्रस्ट भनेको डाइरेक्टर हो, उसको नेरेटिभ होइन, उसले कसरी नेरेट गर्नेवाला छ स्टोरी भन्ने कुरा पनि हो होइन। अनि त्यही कुरालाई उसले भल्गरली या त्यसरी उसले हामीलाई नेरेट गरेको भए सायद हामीले गर्दैनथ्यौँ होला होइन। तर त्यो स्टोरीलाई उसले जुन हामीलाई विश्वास दिएको थियो, मैले यसलाई यसरी उतार्नेवाला छु, यो फिल्ममा आउँदा यसरी आउँछ भन्ने कुराहरू आएपछि त बिङ अ प्रोफेसनल मलाई लाग्दैन त्यहाँ कुनै आनाकानी या अप्ठ्यारोपन आउँछ भन्ने चाहिँ लाग्दैन। र मलाई लाग्छ मेरो ठाउँमा शिशिर नै भएको पनि सायद उसले पनि यस्तो ब्युटिफुल स्टोरीमा काम गर्थ्यो होला जस्तो लाग्छ मलाई।
ओके, कमेन्टहरूलाई म अलिकति उ गर्छु। कमेन्टमा एउटा रमाइलो कमेन्ट अहिले पनि भाइले अफलाइनमा कुरा गरे, प्रमोद अग्रहरी होइन यिनी त उग्रहरी रहेछन् भन्ने खालको कमेन्टहरू आइरहेछ होइन, एउटा फन मिसिएको कमेन्टहरू कतिको हेरिरहनु भएको छ?
अलिअलि सुरुमा चाहिँ मैले हेरेँ, अनि तर पछिल्लो टाइममा मैले हेर्दाखेरि निकै पोजिटिभ कमेन्ट्सहरू आइरहेको छ होइन। जो किनभने पनि फर्स्टमा भिडियो आयो अनि भिडियो हेर्दाखेरि अरे यो के गरेको छ यार यिनीहरूले भन्ने लाग्यो होला होइन। तर त्यही भिडियोलाई तपाईँले बार बार एकचोटि हेर्नुभयो, त्यहाँ खोज्नुभयो भने त्यहीँभित्र पनि तपाईँहरूले त्यो दुईवटा क्यारेक्टर बिचको कन्फ्लिक्टहरू देख्नुहुन्छ कि उनीहरू बिचको त्यो मनमुटावहरू, तिनीहरू बिचको तनावहरू र त्यहाँ के के घटनाहरू घटिरहेको छ, इभन त्यो गीतको त्यो शब्दहरूले नै बोलिरहेको छ कि। अनि मलाई चाहिँ यो गीतभन्दा पनि यो एउटा स्टोरी हो होइन, कथाकै एउटा पार्ट हो जुन स्टोरी हामीले टेल गरिरहेको छौँ। माध्यम चाहिँ मात्र गीत होला होइन, तर एउटा कथा हो जुन हामीले बोल्न खोजिरहेको छौँ र त्यो कथालाई सायद उहाँहरूले फेरि हेर्नुभयो जस्तो पनि लाग्छ मलाई होइन। र उहाँहरूको कमेन्ट एकदमै अहिले पोजिटिभ पनि आइरहेको छ। सो ठिक छ, रमाइलो छ यो त।
कमेन्टकै कुरामा गर्दाखेरि प्रियङ्काजीलाई अलिक नेगेटिभ कमेन्टहरू आएको थियो होइन, अनि त्यसमा चाहिँ अब त्यहाँ त दुइटै क्यारेक्टर, एउटा पुरुष पात्र पनि महिला पात्र पनि प्ले भएको छ भनेर पुरुषलाई चाहिँ किन गाली गर्दैनौ भन्ने खालको कमेन्टहरू पनि आएको थियो होइन, यसलाई चाहिँ कसरी लिने, प्रियङ्काजीलाई अथवा नारीलाई मात्रै गलत देखिरहँदा कमेन्टमा?
होइन, यस्तो हो, त्यो गाली चाहिँ मलाई चाहिँ लाग्दाखेरि के हो भने त्यो प्रियङ्काजीलाई मात्रै गाली गरेको होइन कि त्यो चाहिँ प्रमोद अग्रहरीलाई पनि गाली गरेको होइन। बिङ एन एक्टर त्यो जिम्मेवारी मैले पनि लिनै पर्छ होइन, त्योबाट मैले भाग्नु पनि हुँदैन। सो यो गाली दुवैजनाको लागि हो।
म त्यो सिन गर्दाको क्षण सम्झन्छु, तपाईँलाई पत्रकार सम्मेलनमा एउटा रमाइलो क्वेसन पनि सोध्नु भएको थियो, तपाईँले त्यो सिन गरिसकेपछिको अवस्था कस्तो थियो भनेर होइन।
त्यो अवस्था त कस्तो भने अब प्रमोद अग्रहरीलाई त थाहा नै हुँदैन त्यो कुरा होइन, किनभने त्यो काम त्यो एक्टर चाहिँ प्रमोद थियो होइन, तर त्यो क्यारेक्टर प्रमोद थिएन कि, त्यो क्यारेक्टर सौरम थियो र त्यहाँ काव्या भन्ने क्यारेक्टर थियो र त्यो फिलिङ्सको कुरा हो। त्यो फिलिङ्स चाहिँ उनीहरूलाई सायद यहाँहरूले असोज 12 गते फिल्म हेरेपछि अभियसली बुझ्नुहुन्छ होला उनीहरूको फिलिङ्स के थियो र त्यही दिन सायद सौरम र काव्यालाई पनि भेट्नुहुन्छ होला हलमा होइन, र आन्सर त्यतिकै पाउनुहुन्छ होला त्यसको।
अब फिल्ममा यो एउटा सानो टिजर जस्तो देखियो भन्नाले यो गीतमा, फिल्मभित्र त यस्ता दृश्य धेरै होलान् भन्ने अड्कल पनि काटिरहेका छन् अडियन्सहरू।
छ केही चिजहरू यहाँहरूलाई अझै आउनु बाँकी छ होइन। अब ट्रेलर छिटै आउँदैछ, सायद हामी यही कमिङ सन्डे नै हामीले रिलिज गर्दैछौँ होला ट्रेलर चाहिँ। सो त्यो ट्रेलर हेरेपछि सायद यहाँहरू चाहिँ त्यो क्यारेक्टरहरूसित अझै नजिक हुन्छ होला होइन। सो अरे गीतमा आएको कुराहरू त साँच्चै नै रमाइलो रहेछ नि त, हामीले हेर्ने नजरिया मात्रै फरक रहेछौँ भन्ने कुराहरू सायद मलाई लाग्छ त्यो ब्याड कमेन्ट्स या राम्रो कमेन्ट्सहरूलाई एक खालको रिप्लाई चाहिँ ट्रेलरले गर्छ होला होइन। सो बाँकी अरू कुराहरूको लागि त अब फिल्म छँदैछ।
तपाईँलाई एउटा बलिउड हिरोसँग तुलना पनि गरिरहेछन् इमरान हाशमीसँग, यो तुलनालाई चाहिँ कसरी लिइरहनु भएको छ?
ठिक छ, अब कस्तो पनि हो भने हाम्रो हुर्काइ नै हिन्दी सिनेमा हेरेरै भएको छ होइन, सानोदेखि हामी त्यही हेर्दै आइरहेको छौँ अनि हाम्रो बानी पनि छ कम्पेयर गर्ने, एसोसिएट गरिदिने होइन। ठिक छ, जसलाई जसरी लिनु छ सो ओके। अब इमरान हाशमी पनि एउटा राम्रो एक्टर हुनुहुन्छ होइन, अनि बिङ एन एक्टर म रेस्पेक्ट पनि गर्छु उहाँलाई, अनि सो ओके, ठिक छ।
दाइ, पछिल्लो समय एउटा खबरहरू पनि मैले सुने देखेँ, यो सिनलाई चप्स गरेर लगेर पोर्न साइटहरूमा राखियो अरे तपाईँहरूको फिल्मको यो दृश्यलाई, के भन्नुहुन्छ यसमा चाहिँ?
अब होला, अब त्यो साइजहरूमा हालिएको छ, कसले हाल्यो कसरी हाल्यो त्यो त अब हामीलाई थाहा छैन होइन। त्यो दुःखद कुरा चाहिँ हो होइन, नराखिदिएको भए हुन्थ्यो नि त। तर त्यो काम त यहाँ पनि भएको छ नि त। हामीले एउटा 4 मिनट केही सेकेन्डको एउटा भिडियो हामीले हाल्यौँ, अपलोड गऱ्यौँ, हामीले एउटा स्टोरी भन्यौँ, तर त्यो काम त भिडियो रिलिज भएको केही घन्टा पछाडि यहीँ नै भयो नि त। भिडियोलाई काटेर त्यसलाई हाई स्पिड सर्ट्सहरू लगाएर होइन, के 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 त्यसलाई टाइटल दिएर त यहाँ पनि गरियो नि त। अनि के को लागि हो त त्यो? अडियन्सले त्यो च्यानललाई हेरोस् र सब्सक्राइब गरिदियोस् भनेर होइन त? के त्यो गल्ती हामीले पनि गरे होइन त? मलाई लाग्छ त्यो त हामीले यहीँ नै गरिदियौँ नि त। भनेपछि अब को मान्छे कुन साइटले त्यसलाई लगेर पोर्नमा हाल्यो, त्यसलाई त हामीले के भन्नु, जसको बारेमा हामीलाई केही थाहै छैन कि। सो अब त्यसमा त म केही रियाक्ट नै गर्नु सक्दैन। जब हामी आफ्नो ठाउँमा रियाक्ट गर्न सक्दैनौँ भने त्यो इन्टरनेसनल मार्केटमा त हामी कसरी पुग्नु अझै? अनि सम्बन्धित निकायहरू होलान् जसले यसको राइट्सहरू लिएको छ, सायद उहाँहरू केही बोल्दै हुनुहुन्छ होला या केही गर्दै हुनुहुन्छ होला।
प्रियङ्काजीसँग त्यसपछि कन्ट्याक्ट भएको छ कि छैन तपाईँको त्यो गीत रिलिजपछि, अथवा उहाँको रेस्पोन्स के छ, उहाँले के भनिरहनु भएको छ, के थाहा छ?
नै, मेरो पर्सनली कोहीसित भेट पनि भएको छैन होइन। अहिले सङ्गीतासित मात्र मेरो भेट भइरहेको छ, डाइरेक्टर साहबसित। अनि फेरि सँगसँगै मेरो यता सिंहदरबारको सुटिङ, त्यो सुटिङले गर्दाखेरि यति त्यो डामाडोल भएको छ सिरियल्सहरू होइन, कहिले 24 घन्टा त कहिले 18 घन्टा सुटिङ गरिरहेको छौँ। अनि बिचमा अलिकति फुर्सद भएको बेलामा यही न्युजहरूकै कुराहरू भइरहेछ, इन्टरभ्यूहरूकै कुराहरू भइरहेको छ होइन। अनि सो कसैसित पर्सनल लेभलमा कुरा चाहिँ भएको छैन मेरो।
अब नर्मल हामीले फिल्मको सिनमा टेकका कुराहरू गर्छौँ होइन, अब यो सिन चाहिँ अब एकदमै हुन्छ नि सुन्ने हो भने चाहिँ रमाइलो लाग्ने हुनसक्छ यदि त्यसका अफ कुराहरू अफ गफ गर्ने हो भने। कतिको टेक लिनुभएको छ दाइ यसमा, अथवा लिएको थियो अथवा लिनु पर्यो?
यो पुरै सिन हामीले कम्प्लिट गर्दाखेरि हामीले 3 टेकमा हामीले सकाएको हो, यो चाहिँ पुरै सिनै सकाएको हो। अनि त्यो कारण पनि किनभने सङ्गीताजीले जसरी हामीलाई ब्रिफ गर्नुभएको थियो, अनि बिङ अ प्रोफेसनल आफ्नो काममा हामीले गर्नुपर्ने खोज्ने तरिकाहरूदेखि लिएर सबै कुराहरूमा हामी लगभग लगभग हामी प्रिपेयर्ड थियौँ र जसरी हामीले सिन गर्नुपर्ने थियो, अब त्यो कटिङ अनि एङ्गल्सहरूको कुराले, लाइटहरूको कुराले होइन, हामीलाई यो पुरै सिन कम्प्लिट गर्दाखेरि हामीले 3 टेकमा पुरै सिन नै सकाएको हो।
अब कथा काठमाडौँको कुरा गर्छु, तपाईँहरूको एउटा यो कथा तिनवटा कथाको सम्मिश्रण हो भन्ने सुनिएको छ होइन, र तपाईँहरूले यो सिनलाई लिएर उत्तर पनि दिइरहनु भएको छ, अलिकति कथाको माग अथवा चाहिँ एउटा चाहिँ नारीको पीडा देखाउनु थियो भनेर। यो देशमा जानु पर्थ्यो अथवा कुनै सिम्बोलाइज पिक्चर देखाउन सकिन्थ्यो, त्यस्तो थिएन?
सिम्बोलाइज त हिजोको दिनमा त्यो क्यान्डल निभाउनेदेखि लिएर दियो निभाउनुदेखि लिएर सबै हेरिसकेका छौँ नि त हामीले होइन। अनि अहिले हामी 21औँ शताब्दीमा छौँ कि होइन। अनि हरेक स्टोरीको आफ्नै टेलिङ हुन्छ, हरेक डाइरेक्टरको आफ्नै त्यो स्टोरीलाई भन्ने तरिकाहरू हुन्छ होइन। अनि सायद उहाँले चाहिँ यो पार्ट नै उठाउनु भएको होइन। अनि जुन चिज रियालिटीमा साँच्ची नै हामीले देखेको कुराहरू हो नि त, अनि यो चाहिँ हामीले रियालिजमसित नजिक भएर काम गरेको छौँ र सायद यो त्यसरी नै आएको हो।
कथा काठमाडौँको विषयमा के भन्दैन?
कथा काठमाडौँ यहाँले पोस्टर नै हेरिसक्नु भएको छ, पोस्टरले नै बोलिरहेको छ। लस्ट, लभ एन्ड लाइफ तिनवटा फरक स्टोरी छ, तर उनीहरूको आफ्नो इन्टरकनेक्सन्सहरू छन् होइन। एउटा अनि भनौँ न एउटा एक्टरहरूको प्याकेज पनि राम्रो एक्टरहरू हुनुहुन्छ जो आफैमा एकदमै प्रोफेसनल हुनुहुन्छ। आयुष्मानदेखि लिएर सन्जोग कोइराला, सन्ध्या केसी होइन, प्रवीण खतिवडा लगायत म, अनि अझै पनि भित्र थुप्रै एक्टर्सहरू हुनुहुन्छ होइन, जसले हाम्रो रिक्वेस्टहरूलाई, मेरो रिक्वेस्टहरूलाई लिएर उहाँहरूले इभन एउटा सिनको लागि आएर भए पनि उनीहरूले काम गर्नुभएको छ होइन। सो त्यो भनेको उहाँहरूलाई पनि त्यो सिन या स्क्रिप्ट मन परेरै काम गर्नुभयो होला उहाँहरू होइन, जो सबै प्रोफेसनल हुनुहुन्छ। सो एउटा ब्युटिफुल स्टोरीमा हामीले काम गर्ने कोसिस चाहिँ गरेको छौँ। होप असोज 12 गते यो फिल्म आएपछि बाँकी सबै फिल्मले नै बोल्ने हो। अहिले मैले बोलेर टेक्स्टमा कुरा गरेर केही पनि हुनेवाला छैन जस्तो लाग्छ मलाई होइन। यो बोली मात्रै हुनेछ र त्यति बेला फिल्म हेरेपछि राम्रो नराम्रो यहाँहरूले देख्नुहुन्छ, नराम्रो लाग्छ गाली गर्नुहोस्, स्वीकार्छौँ हामी होइन, त्यसको लागि हामी छौँ ताकि हामी आगामी फिल्महरूमा त्यो चिजहरूलाई सुधार्न सकौँ होइन। बाँकी अर्को कुरा के हो भने रियल लाइफलाई रियल लाइफमा चाहिँ नजोडिदिनुहोस्।
ओके, यसरी जोडिरहेका पनि छन्। जसरी भनौँ प्रियङ्काजीको लभ बिल्डअपको कुराहरू आयुष्मानजीबाट त्यही फिल्मबाट सुरु भयो भन्ने आयो, अहिले आएर त्यो फिल्ममा त्यो दृश्य रहेछ कतै ल अब इङ्गेजमेन्ट भइसकेको छ प्रियंका कार्की र आयुष्मानको, यो सिनले गर्दाखेरि चाहिँ टुट्ने हो कि भन्ने खालको अडियन्स रेस्पोन्स, त्यो खालको कौतूहलता अडियन्समा छ।
हामी त्यस्तो हुँदैन भन्छौँ नै, एज एन एक्टर चाहिँ हुँदैन, त्यो त एउटा रिलको कुरा हो भन्छौँ। ती अडियन्सहरूलाई चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ?
होइन, मैले भने नि, जहाँ माया हुन्छ त्यहाँ माया मात्रै हुन्छ कि होइन। अब मैले अहिले यो टी सर्ट लगाइरहेको छु, यो च्यातेको छ, योसित नि मेरो प्रेम नै हो नि त। यो च्यात्यो भन्दैमा म उठाएर फाल्ने त होइन नि यसलाई। हरेक चिजसितको सम्बन्ध त्यो प्योरिटी नै हो कि। सो त्यो कुरा यहाँहरूलाई सबैलाई थाहा छ। उहाँहरूको बिचमा भर्खरै इङ्गेजमेन्ट पनि भएको छ। त्यो भनेको के हो भने उहाँहरूको सम्बन्ध स्ट्रङ नभएको भए सायद त्यो हुँदैन थियो होला होइन। सो यस्तो चिजहरूले असर पार्दैन।
फिल्मभित्र त्यो दृश्य थियो भने आयुष्मानजीलाई थाहा थिएन अथवा उहाँलाई?
मलाई लाग्छ हाम्रो स्क्रिप्ट सबैले पढ्नु भएको छ, सिनेमाटोग्राफरदेखि लिएर होइन हाम्रो एक्टरहरूदेखि लिएर सबैले पढ्नु भएको छ र त्यो स्क्रिप्टमा के छ भन्ने कुरा सबैलाई थाहा छ।
जे होस्, हामी र चाहिँ अडियन्स बढी उत्साहित भइरहेछौँ, अरू कुरा सबै साम्य नै छ।
हजुर, खुसीको कुरा हो। मलाई किन पनि खुसी लागिरहेको छ भने कमसेकम हाम्रा दर्शकहरूले नेपाली फिल्मप्रति, नेपाली कलाकारहरूप्रति जुन इन्ट्रेस्ट देखाइराख्नुभएको छ, जुन चासो देखाउनु भएको छ, त्यसको लागि चाहिँ म साँच्चै नै ह्याट्सअप गर्छु उहाँहरूलाई।
अन्तिममा तपाईँले मिठो केही ब्याड कमेन्ट, गुड कमेन्ट सबै सम्मिश्रणमा दिने जति पनि देश विदेशका अडियन्स हुनुहुन्छ उहाँहरूलाई?
त्यसको लागि त्यही नै हो, धन्यवाद नै भन्छु म उहाँहरूलाई। उहाँहरूले कमेन्ट्स गर्नुभयो, ब्याड कमेन्ट्स या राम्रो कमेन्ट्स होइन, गाली गर्नुभयो होइन। So okay, thank you so much. कमसेकम त्यो भिडियो हेर्नुभयो उहाँहरूले, त्यो भिडियो हेरेर उहाँहरूले रियाक्ट गर्नुभयो र रियाक्ट गर्नु एकदमै जरुरी पनि छ कि। सो धन्यवाद।
Thank you दाई, मुभीको सफलताको शुभकामना।
Thank you so much Shishir भाइ।
मिस भक्तपुर 2074को अपार सफलतापछि मिस भक्तपुर 2075 शीघ्र आयोजना हुँदैछ। के तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ?
के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464, 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू। Miss Bhaktapur season 2। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।